यशैयाको पुस्तक अध्याय 29। तँलाई धिक्कार अरिएल, अरिएल सहर जहाँ दाऊदले बसोबास गर्थे। वर्षमाथि वर्षै थप्दै जाओ र चाडहरू फेरो मार्दै आउन्, तापनि म अरियललाई घेरा हाल्नेछु र त्यो रुनेछ र त्यसले विलाप गर्नेछ। त्यो मेरो निम्ति वेदीको अगेनो हुनेछ। म तेरो चारैतिर छाउनी बनाउनेछु र धरहरा बनाएर तँलाई घेर्नेछु र मेरो विरुद्धमा घेरा हाल्ने काम गर्नेछु। तँ तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्। तेरो अस्पष्ट शब्द धुलोभित्रबाट निस्कनेछ। तेरो स्वर प्रेतको जस्तो पृथ्वीबाट निस्कनेछ र तेरो बोलीले धुलोभित्रबाट काने खुसी गर्नेछ। तर तेरा धेरै शत्रुहरू चाहिँ धुलोका मसिना कण जस्ता हुनेछन् र निर्दयीहरूको भिड चाहिँ उडाइएको भुस जस्तै हुनेछ। झट्टै पलभरिमा नै सर्वशक्तिमान परमप्रभु गड्याङ गुडुङ, भुइँचालो र ठुलो आवाज, भुमरी र आँधीबेरी भस्म गर्ने आगोको ज्वालासित आउनुहुनेछ। अरियलको विरुद्धमा लडाइँ गर्न सारा जाति जातिहरूका भिडहरू जसले त्यसको किल्लालाई आक्रमण गर्दछ र त्यसलाई घेरा लगाउँछन्, ती सपना झैँ अर्थात् रातको दर्शन झैँ हुनेछन्। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिरहेको देख्छ तर बिउजँदा घाँटी सुकिसकेको र तिर्खा नमेटिएको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि त्यस्तै हुनेछ। आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हौ, मतवाला त हौ तर दागमध्यले होइन, धर्मरियौ तर जाँडले त होइन। परमप्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिम्रा आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियौ भने, दया गरी यो पढ्नुहोस्, त्यसले जवाफ दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ। त्यो छाप लगाइएको बन्द पुस्तक हो। अथवा यदि त्यो पुस्तकको मुठो कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियो भने, दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्नै आउँदैन। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उद्वेगमाथि उद्वेगको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याई लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठुलो प्रयत्न गर्दछन्, जसले आफ्ना काम अँध्यारोमा गर्दछन् र सोध्छन्, कसले हामीलाई देख्छ र कसले जान्दछ? कुमाले माटो जस्तै छ भनी सोचे जस्तै तिमीहरू कुरा उल्टा पुल्टा पार्छौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडाले कुमालेको विषयमा यसो भन्न सक्छ, त्यसले केही पनि जान्दैन? छिट्टै नै के लेबनान एउटा मलिलो खेतमा परिवर्तन हुँदैन र? अनि मलिलो खेत चाहिँ वन जस्तो देखिँदैन र? त्यो दिन बहिराले पुस्तकको मुठामा लेखिएका वचन सुन्नेछ र घोर अन्धकारबाट अन्धाको आँखाले देख्नेछ। नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इजरायलका परम पवित्रमा रमाहट गर्नेछन्। निर्दयी मानिसहरूको केही नाउँ निशानै रहने छैन। निन्दा गर्नेहरू लोप हुनेछन् र दुष्ट काममा नजर लाउनेहरू संहार गरिनेछन्। जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउँछन् र न्यायालयमा प्रतिवादीलाई पासोमा पार्छन् र निर्दोषीलाई इन्साफ गर्दा झुटा गवाही दिएर न्यायबाट वञ्चित गर्दछन्। यसकारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकुबको घरानालाई यसो भन्नुहुन्छ, याकुब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरा हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउनेछन्। तिनीहरूले याकुबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इजरायलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्।